यति बेला अध्यादेशले निकै अप्ठ्यारोमा छन् प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री ओलीको टाउको दुखाइ नै अध्यादेश बनेको छ। सायद उनलाई लागेको थियो दुई तिहाईको सरकार हो, मन लाग्दै अध्यादेश ल्याए हुन्छ, त्यसका लागि कङ्ग्रेस सभापति देउवालाई मनाए हुन्छ। त्यही भएर एकपछि अर्को गरी 6वटा अध्यादेश ल्याए, तर प्रधानमन्त्री ओलीको गाँसमै ढुङ्गा पर्यो। राष्ट्रिय सभामा निर्णायक रहेको सत्ता गठबन्धनकै एउटा दल जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको छ। सरकारमै रहेको दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि अध्यादेशको विपक्षमा उभिएको छ। उसले त सरकारदेखि बाहिरिने चेतावनी नै दिएको छ। श्रम मन्त्री शरद सिंह भण्डारीलाई जहिलेसुकै राजीनामा दिन तयारी अवस्थामा रहन अध्यक्ष महन्त ठाकुरले भनिसकेका छन्। मधेस केन्द्रित दुई दल जसपा नेपाल र लोसपाका कारण प्रधानमन्त्री ओली अध्यादेश सङ्कटमा फँसेका छन् र सँगै नैतिक सङ्कट उन्मुख पनि छन्। प्रतिनिधि सभामा भने ओली सरकारको स्पष्ट बहुमत छ। त्यहाँबाट सबै अध्यादेश स्वीकृत हुने अङ्कगणित काङ्ग्रेस एमालेकै छ। गठबन्धनका दलहरू जसपा नेपाल र लोसपा अध्यादेशको विपक्षमा उभिएर केही फरक पर्दैन, तर राष्ट्रिय सभामा काङ्ग्रेस एमाले अल्पमतमा छन्। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 जना सांसद चाहिन्छ। काङ्ग्रेसको 16 जना, एमालेको 10 जना र राष्ट्रपतिबाट मनोनित 2 जना गरी 28 जना छन्। यो भनेको बहुमतका लागि 2 जना सांसद अपुग हो। 3 जना सांसद रहेको जसपा नेपाल 6वटा मध्ये भूमि सम्बन्धी अध्यादेशको विपक्षमा छ। लोसपा पनि विरुद्धमै छ। उसो त यी दुईवटै दल सत्ता गठबन्धनमा छन्, तर अध्यादेशको विपक्षमा उभिएर प्रधानमन्त्री ओलीको छटपटी बढाइदिएका छन्। कतिपयले भने यस्तो परिस्थिति आउनुमा काङ्ग्रेस एमाले गठबन्धनमै रहेका साना दलहरूलाई यसअघि राजनीतिक नियुक्तिमा उपेक्षा गर्दाको परिणाम भनेका छन्। हुन पनि विभिन्न देशमा राजदूत नियुक्ति, भूमि आयोगमा जिल्लादेखि केन्द्रसम्मकै पदाधिकारी नियुक्तिमा काङ्ग्रेस एमाले मात्रै भागबन्डा गरे। अध्यादेश ल्याउने बेला कङ्ग्रेस एमाले गणितको दम्भपूर्ण व्यवहार देखाउँदै व्यवस्था गर्नाले पनि अहिले जसपा नेपाल र लोसपा उभिएको टिप्पणी भइरहेको छ। साना भए पनि अध्यादेश स्वीकृतिमा यी दलहरू महत्त्वपूर्ण छन्। अर्कातिर विपक्षी दलहरू माओवादी, नेकपा एस र राष्ट्रिय जनमोर्चा अध्यादेशको विरुद्धमा छन्। माओवादी राष्ट्रिय सभाको पहिलो दल हो। यो दलको 17 जना सांसद, नेकपा एसको 8 जना र जनमोर्चासँग 1 जना सांसद छन्। यसरी विपक्षी किताबमा 26 जना सांसद छन्। विपक्षी दलका नेताहरूले सबै अध्यादेश अस्वीकृत गर्नुपर्ने भन्दै आएका छन्। विपक्षी नेता रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड।
रातारात अध्यादेशको चोर बाटोले भन्छ तपाईहरुको नियत चाहिँ सही छैन। अरू बेला संसदमा दुई तिहाईको अहम पनि प्रदर्शन गर्नुहुन्छ, बलियो सरकारको अहंकार सुन्नु परिरहेकै छ, अनि शासन चाहिँ अध्यादेशबाट चलाउन जमर्को गर्ने तपाईहरू।
अध्यादेशहरू संसदको दुवै सदनबाट स्वीकृत हुनुपर्छ। कुनै एक सदनबाट मात्रै अस्वीकृत भए अध्यादेश निष्क्रिय हुन्छ। तर अध्यादेशबारे राष्ट्रिय सभामा निर्णायक रहेको दल जसपा नेपाल भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने भएसँगै उक्त अध्यादेश अस्वीकृत हुने निश्चित प्राय भएको छ। खासमा भूमि अध्यादेशमा के छ जसले गर्दा जसपा नेपालले भूमि अध्यादेश अस्वीकार गर्यो? जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादव।
यो चाहिँ सुकुम्बासी समस्या समाधान गर्ने भन्दा त्यसलाई देखाउने, तर यसले मूलत यो भूमाफियाहरू, बिचौलियाहरू, ठुला ठुला रियल इस्टेट हैन लाई जग्गा एक प्रकारको बाँट्ने एउटा, अर्को चाहिँ यसले वन हैन, राष्ट्रिय निकुञ्ज, त्यसपछि जुन हाम्रो सार्वजनिक पर्ती, एलानी हैन, घाट हाट, यो सबै जग्गालाई यसले जुन प्रकारले छुन खोज्यो त्यहाँ यसले वातावरणीय हिसाबमा पनि र नेपालको जुन भनौँ न वन जङ्गल मासिने हैन, त्यहाँ फेरि आफ्नो ढङ्गले मान्छेलाई वितरण गर्ने, आफ्नो नजिकको मान्छेहरूलाई वितरण गर्ने दुराशयपूर्ण देखियो। तेस्रो चाहिँ अव्यवस्थितलाई व्यवस्थित बस्ती बनाउनको लागि चुरेलाई यसले विनाश गर्छ। चुरे विनाश भयो भने त्यसले मधेसलाई मरुभूमिकरण गर्छ हैन, र यसले वातावरणमा ठुलो प्रभाव पार्छ। चौथो भनेको यसले इन्टर्नल डेमोग्राफीलाई, अप्रवासनलाई बढावा दिन्छ र यसले कालान्तरमा गएर द्वन्द्व निम्त्याउँछ र मुलुकलाई एउटा कन्फ्लिक्टको बाटोमा लान्छ।
एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले अध्यादेशमा विपक्षी दल माओवादीसँग साथ खोजेका छन्, तर माओवादीले साथ नदिने भएका छन्। यसरी अध्यादेश विरोधी माहौल बनेपछि अध्यादेश स्वीकृतिका लागि प्रस्ताव पेश गर्ने कार्यसूची गत 24 माघमा हटाइएको थियो। त्यसपछिको संसद बैठकको कार्यसूचीमा अध्यादेश स्वीकृत सम्बन्धी प्रस्ताव राखिएकै छैन। जबकि सरकारले संसदमा अध्यादेश टेबुल गरेको हिउँदे अधिवेशनको पहिलो दिन 18 माघमै हो। त्यस दिन सरकारले दुवै सदनमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश, सहकारी सम्बन्धी अध्यादेश र भूमि सम्बन्धी अध्यादेश टेबुल गरेको थियो। सरकारका प्रवक्ता रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भने सबै अध्यादेश स्वीकृत हुने दावी गरेका छन्।
र यो सबै अध्यादेशहरू हामीले संसदमा टेबल गरिसकेका छौँ। यसमा चाहिँ राजनीतिक दलहरूको बिचमा पहिले सहमति हुनु पर्यो नि सबै, होइन? अहिले छलफलकै क्रममा छ। छलफल भएर चाहिँ हामी सकभर चाहिँ सबै राष्ट्रिय सहमतिको आधारमा पास गर्न चाहन्छौँ। त्यसो भएन भने मात्र चाहिँ बहुमतको आधारमा चाहिँ जाने हो।
हालै प्रधानमन्त्री ओलीले भने अध्यादेशको पक्ष वा विपक्षमा कति सांसद छन् भनेर गन्न बाँकी रहेको बताएका छन्। तर उनले अध्यादेश स्वीकृत गराउन कठिन भएको घुमाउरो पारामा भनेका छन्। उनले बाह्य शक्तिले खेलेको भन्दै असन्तुष्टि जनाएका छन्। उसो त पछिल्ला दिनमा भने कङ्ग्रेसभित्रै पनि अध्यादेश विरोधी स्वर ठूलो रूपमा सुनिन थालेको छ। नेता डाक्टर शेखर कोइरालाले अध्यादेशलाई निरङ्कुशताको प्रस्थान बिन्दु भनेका छन्। यसले पनि ओली थप दबावमा परेका छन्। उनको सरकारले गएको पुस र माघ पहिलो सातामा गरी 6वटा अध्यादेश ल्याएको थियो। अब अर्को विषय। बहुचर्चित बालुवाटार स्थित ललितानिवास जग्गा हिनामिना काण्डमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध दायर रिट अब सर्वोच्च अदालतको पूर्ण इजलासमा पेश हुने भएको छ। यसअघि यो मुद्दाको सुनवाई सकेर निसु अर्थात् निर्णय सुनाउन मात्रै बाँकी थियो। भनिन्छ निर्णय सुनाउने गरी मुद्दाको पेशी तोकिएपछि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध नेपालको उक्सावटमा कङ्ग्रेस, माओवादी र नेकपा एसको गठबन्धन हुँदा महाअभियोगको प्रस्ताव दर्ता गरिएको थियो। तर निसो मात्रै गर्न बाँकी रहेको मुद्दालाई बिहिबार न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासले पूर्ण इजलासमा पेश गर्न आदेश दियो। दुवै पूर्व प्रधानमन्त्रीलाई बालुवाटार स्थित ललितानिवासको जग्गा हिनामिना काण्डमा नीतिगत निर्णय गरेको आरोप छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसअघि विशेष अदालतमा मुद्दा दायर गर्ने क्रममा नेपाल र भट्टराईले प्रधानमन्त्री छँदा मन्त्री परिषद बैठकबाट नीतिगत निर्णय भएको र आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै प्रतिवादी नै बनाएन। उनीहरूले उन्मुक्ति पाए। तर तत्कालीन मन्त्री, सचिव सहितका केही नेता र कर्मचारीहरू विरुद्ध मात्रै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यद्यपि दुवै पूर्व प्रधानमन्त्रीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भने किर्ते मुद्दा दुवैसँग कागज गराएको थियो। मुद्दाको अभियोजन गर्ने सरकारी वकिल कार्यालयले भने सरकारी साक्षीको रूपमा मात्रै दुवैलाई पेश गर्यो। यसरी किर्तेमा पनि उनीहरू दुवैले उन्मुक्ति पाए। रिट निवेदक भने वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुन्। विपक्षी नेपाल 11 जेठ 2066मा प्रधानमन्त्री बनेका थिए। उनले आफ्नो प्रधानमन्त्रीत्व कालमा ललितानिवासको जग्गा सम्बन्धी 3वटा निर्णय गरेका थिए। पहिलो पटक 29 चैत 2066मा नेपालको मन्त्री परिषदबाट बालुवाटारमा विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने निर्णय भएको थियो। 31 वैशाख 2067मा नेपाल सरकार समर्जन कम्पनी राजकुलो र बाटोको जग्गा समेत मोहीका नाममा दाखिल गर्ने निर्णय भयो। त्यस सम्बन्धी प्रस्ताव भूमि सुधार तथा व्यवस्था मन्त्रालयले मन्त्री परिषदमा पेश गरेको थियो। सोही निर्णयका आधारमा धेरै सार्वजनिक सरकारी र गुठी समेतका जग्गा हिनामिना भएको पूर्व सचिव शारदा प्रसाद त्रितालको प्रतिवेदनमा उल्लेख छ। डाक्टर भट्टराईको मन्त्री परिषदले भने 18 असोज 2069मा नेपाल सरकार समर्जन कम्पनीको नाममा जग्गाहरू दर्ता सच्याई पशुपति टिकिन्छा गुठीका नाममा नामसारी दर्ता गर्न स्वीकृति दिने निर्णय गरेको थियो। 9 साउन 2069मा भने भूमि सुधार तथा व्यवस्था मन्त्रालयले र 14 असोज 2069को मन्त्री परिषदको सार्वजनिक समितिले पेश गरेको प्रस्तावलाई मन्त्री परिषद बैठकले स्वीकृति दिएको थियो। भट्टराईकै मन्त्री परिषद बैठकले जग्गा नापजाँच ऐन 2019 अनुसार सम्मर्जङ कम्पनीको नाममा क्षेत्रीय किताब र श्रेष्ठ कायम रहेको जग्गा भुलवश सम्मर्जङ कम्पनी उल्लेख भएको भन्दै पशुपति टिकिन्चा गुठीका नाममा श्रेष्ठ कायम गरी व्यक्ति विशेषका नाममा मोहियानी हक कायम गर्ने निर्णय गरेको थियो। यी आधारले नीतिगत निर्णय गर्ने भूमिकामा पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराई देखिएका छन्। तत्कालीन मन्त्रीहरू विजय कुमार गच्छदार, डम्बर श्रेष्ठ लगायत मुद्दाका विपक्षी थिए। दीप बस्नेत लगायतका सचिव नै यो प्रकरणमा विपक्षी थिए। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ पनि विपक्षी थिए। उनीहरू दोषी ठहरिएका छन्। उनीहरूले हिनामिना गरेको 143 रोपनी सरकारी जग्गा नेपाली कङ्ग्रेसका नेता सुवर्ण शमशेरको दरबार रहेको क्षेत्रको हो। विक्रम सम्वत 2021मा हदबन्दी लागूपछि सरकारले त्यस क्षेत्रको ठूलो क्षेत्रफल जग्गा अधिग्रहण गरेको थियो। सोही सरकारी जग्गा विभिन्न मितिमा नीतिगत निर्णय गराउँदै अनधिकृत रूपमा व्यक्ति र संस्थाको नाममा कायम गरिएको पाइएको थियो। यस्तै यो साता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई उनको दल नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षमा पूर्व विद्यार्थी नेता नेत्र चापागाईले टक्कर दिए, तर डाक्टर बाबुराम भट्टराई नै अध्यक्षमा निर्वाचित भए। यस्तै माओवादीले 1 फागुन 2052मा फौजी आक्रमण गरेको सशस्त्र विद्रोह सुरु गरेको दिनको सम्झनामा 30औं जनयुद्ध दिवस मनाएको छ। सर्वोच्च अदालतको आदेश अनुसार केन्द्र र प्रदेश सरकारले सार्वजनिक बिदा नदिए पनि माओवादीले जितेका स्थानीय सरकारहरूले भने उक्त दिन बिदा दिए। यस्तै सामाजिक सञ्जाल सम्बन्धी विधेयकको चर्को विरोध भइरहेको छ। सरकारमै रहेको कङ्ग्रेसको विद्यार्थी सङ्गठन नेविसङ्घ विधेयकको विरुद्धमा सडकमै आयो। विपक्षी दलहरूले पनि जनताको बोली थुन्ने गरी विधेयक ल्याएको भन्दै संसदमा चर्को विरोध गरिरहेका छन्। यसले ओली सरकारमाथि थप दबाब परेको छ। एमालेको विद्यार्थी नेता कमलराज जोशी काठमाडौँको ठमेलमा प्रहरीलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका छन्। विपक्षी सांसदहरूले प्रहरीको सुरक्षा गर्न नसक्ने भएपछि गृहमन्त्री रमेश लेखकले कुन नैतिकताले कुर्सीमा बस्ने भन्दै आलोचना गरेपछि अन्ततः गृहमन्त्री लेखकले प्रहरीलाई कुटपिट गर्ने जोशीलाई पक्राउ गर्न निर्देशन दिएपछि जोशी पक्राउ परेका हुन्। यस्तै यही साता पञ्चायतकालकी चर्चित नेत्री नानी मैया दाहालको मृत्यु भयो। 92 वर्षको उमेरमा निमोनियाका कारण उनको निधन भएको हो।